विद्या भण्डारी र केपी ओली प्रत्यक्ष चुनाव लड्छन् भने त्यो दिनदेखि व्याख्या गर्नुहोस् कि अब एमाले सकियो। तपाईँहरू पटक पटक मान्नुहुन्न, देश गइसक्यो अब। As a model of Hambantota तपाईँहरूलाई बुझ्नुहुन्न बाबा। तपाईँ के भन्नुहुन्छ? तपाईँ त्यतिखेर हुनुहुन्छ, मलाई लैजाउन सक्छन् भने त्यहाँ आएकी हुन् भनेर मेरो 100मा 2 मनले मात्रै मान। केपी ओली राष्ट्रपति हुनु सबै डराए हुन्छ, तिनीहरू सबै आउँछन् विद्याका, फेरि लेडिज जम्मै आउँछन्। त्यो अवस्थामा केपी ओलीले फेरि हात उठाउनुपर्छ। शिवराज आस्त्रीको श्रीमती अलि बढी जान्ने हुन् विद्या भण्डारी भन्दा।
भन्दा
रञ्जित रे भनेको नितान्त कङ्ग्रेस आएको मान्छे, यहाँ आएर कसरी भान्ने हो त्यसरी भान्ने हो। म फाल्टो त्यो आउटको कुरो गर्ने मान्छे होइन र गर्नेवाला पनि छैन। 10वटा कुकुर लडाइँ गरे जस्तो हो, यिनी कुनै राजनीतिक प्राणी होइन। तपाईँहरू यो देशमा कुनै पनि संविधानविद छन् कि छैनन्? अनि संविधान मान्नुपर्छ पर्दैन? संविधान नमानेको त 2.5 वर्ष भइसक्यो त। शेखरसँग केही पनि छैन। राजा ज्ञानेन्द्रका घाँटीमा डोरी लाएर यो निर्णय गर त, नभए भोलि हामी चाहिँ कम्पाउन्ड फोडिदिन्छौँ भनेर वैशाख 11 गते न तिमी सकिन्छौ भन्ने बित्तिकै भोलि डोरी लाउने बित्तिकै यी सबै जान्छ। यो वाहियात कुरा होइन, पत्रिकाको बेपाउने कुरा हो।
यो तपाईँले नयाँ कुरा नयाँ। दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक, अग्रज व्यक्तित्व, बौद्धिक व्यक्तित्व टंक आचार्य हुनुहुन्छ। उहाँसँग धेरै खालका अनुभवहरू छन्। टंक सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
देशको राजनीतिमा फेरि एउटा जटिल खालको सङ्क्रमणतिर गयो राजनीति भन्ने चर्चा छ। अब राप्रपाभित्रको अन्तर्कलह, एमालेभित्रको अन्तर्कलह, काङ्ग्रेसभित्रको अन्तर्कलह, माओवादीभित्रको अन्तर्कलह, त्यो यति पेचिलो छ कि विभाजन पनि हुन सक्छन् जुनसुकै बेला भन्ने खालको तहमा अहिले छलफलहरू चलिराखेका छन्। त्यस्ता अड्कलबाजीहरू पनि भइराखेका छन्। नेताहरूको तितो पनि त्यो खालको व्यक्त भइराखेको स्थिति छ। तपाईँ के देख्दै हुनुहुन्छ? कुराकानी एमालेबाट सुरु गरौँ। विद्या भण्डारीको सक्रियतासँगै एमालेमा कस्तो खालको कम्पन पैदा भएको हो, यसको कारण के हो? त्यत्रो उफ्री पाफ्री किन, यत्रो धेरै विद्या भण्डारीलाई केन्द्रमा राखेर यसरी किन भइराखेको छ हलचल, भूकम्प किन गइराखेको छ भन्ने कुरा अहिलेको एउटा ज्वलन्त प्रश्न बनेको छ अहिलेको राजनीतिको, सत्ता राजनीतिको।
पहिली कुरो त देशमा राजनीतिक छैन। राजनीतिक भने मैले पटक पटक तपाईँलाई 2 मिनट 1 मिनट व्याख्या गरिदिन्छु। राजनीतिक भनेको त्यो देशका जनताले निर्वाचित भएका प्रतिनिधिले बनाएको संविधान ऐन कानुनभित्र रहेर विपक्षी वा पक्षीले काम गर्नुपर्नेमा त्योभन्दा बाहिर गएर ट्र्याकभन्दा बाहिर गइरहेको अवस्थालाई यसलाई राजनीतिक भनिँदैन। रह्यो भित्रको अब लुछाचुँडी, त्यहाँबाट एउटा हद्दीमा 10वटा गिद्ध अथवा 10वटा कुकुर लडाइँ गरे जस्तो हो, यिनी कुनै राजनीतिक प्राणी होइनन्।
होइन, एउटा त त्यो, एउटा तपाईँको हेर्ने दृष्टिकोण त त्यो छँदैछ, तर पनि यही राजनीति हो भनेरै देशको तालाचाबी त बोकेर बसेका छन् नि त।
होइन, बोकेर बसाएको त तपाईँ हामीले हो नि त।
हो त्यो त
तपाईँहरू यो देशमा कुनै पनि संविधानविद छन् कि छैनन्? अनि संविधान मान्नुपर्छ पर्दैन? संविधान नमानेको त 2.5 वर्ष भइसक्यो त। म पटक पटक कराएर राज्यको मुख्य निकायमा, सर्वोच्च अदालत, सरकारमा र गएर मानवाधिकारदेखि लिएर सेनालाई दिँदाखेरि चुप लागेर बसेका छन् भने गिद्ध जस्तो भएर लुछाचुँडी गर्न यसलाई राजनीतिक भन्न म र संविधान पालना गरेको मान्दै मान्दिनँ। यो अवस्थाबाट हेर्दाखेरि अब हामी नितान्त जाउँ। अहिले नितान्त एमालेलाई जाँदाखेरि म के भनिदिन्छु भने एमालेको त्यहाँडी डबल स्ट्यान्ड हो।
नितान्त जाउँ
देखाउनेहरूलाई काङ्ग्रेसलाई देखाउने, अब धुनधान हो भनेर काङ्ग्रेसलाई त्रस्त नहुने गर्ने, किनभने अहिले विद्या भण्डारी केपी ओली फाटेर ठुलो लडाइँ गऱ्यो भने त हामी त 120 सिटले प्रत्यक्ष ल्याउँछौँ भनेर यिनीहरूलाई लोभ देखाउने मात्र हो। त्यो सिनारियो चाहिँ तपाईँले त्यो दिन देख्नुहुन्छ जुन दिन महाधिवेशनमा विद्या भण्डारी र केपी ओली प्रत्यक्ष चुनाव लड्छन् भने त्यो दिनदेखि व्याख्या गर्नुहोस् कि अब एमाले सकियो, अब काङ्ग्रेसले अलिअलि पाउँछ उसैले लिन्छ गएर भन्नुहोस्।
सकियो
अब अहिले देखाएको चाहिँ भित्री रूपमा त्यो बुझ्छु। रह्यो अब सत्ताका लागि
भनेको महाधिवेशनको सिनारियो नदेखिँदासम्म यो विद्या र ओलीमा द्वन्द्व भयो भन्नु बेकारको कुरा हो।
बेकार हो, यो वाहियात कुरा होइन, पत्रिकाको बेपाउने कुरा हो।
यो तपाईँले नयाँ कुरा भन्नुभयो।
त्यो सिनारियो नदेखिँदै हुँदैन। र यो सिनारियो यिनीहरूको कन्फ्लिक्ट किन देखाइयो भन्दा उत्तर देखा तरिकाले यो गर है, तिमीहरू सशक्त देख्यो भने विपक्षी अर्को हुन्छ, तिमीहरू एउटा गर्यो भने तिमीहरू फुटेर गर भनेर विद्या भण्डारीलाई अस्ति भर्खारी है सिकाएर पठाएको। केपी ओली पनि त्यही हो। तपाईँहरू पटक पटक मान्नुहुन्न, देश गइसक्यो। अब चुरेभन्दा माथितिर उत्तरतर्फको बेल्टमा as a model of Hambantota तपाईँले अब 6 महिनाभित्र के सुन्न पाउनुहुन्छ भने तपाईँको 10वटा फ्रेमवर्क गरेको बिआरआईको डिपिआर तयार भएर सम्झौता गर्न आओ भन्ने चिठी आएको पाउनुहुन्छ।
कुन ठुलो कुरा भयो र विकासका लागि? त्यो त राम्रै कुरा हो नि।
अब यही त तपाईँहरू यसैमा तपाईँहरू जस्ता अलिक
एमसिसी आउँछ विकासै हुन्छ नेपालमा, बिआरआई आउँछ विकासै हुन्छ। आफूले विकास गर्न नसकेपछि, आफ्ना घरमा आफूले रुङ्न नसकेपछि छिमेकी आइहाल्छ नि।
होइन यसलाई अलिकति सुन्नुहोस् न, तपाईँहरू बुझ्नु नै हुन्न यो कुरो तपाईँहरूले बुझ्नुहुन्न नै। अनि श्रीलङ्काले हम्बनटोटा बनाएर ठुलो विकास भएको छैन श्रीलङ्काको, 99 वर्षलाई गएको। तपाईँहरूलाई बुझ्नुहुन्न बाबा, त्यो 1 रुपियाँको 6 रुपियाँको उनीहरूले बनाउँछन् र नेपालीको काम छैन, नेपालले कुनै पनि काम पाउँदैन। त्यो 3000 3500 अरबको आउँछ, 10वटा प्रोजेक्ट।
नेपालमा त मान्छे छैनन् काम गर्ने, सबै बाहिरी सके।
अनि त्यो त आफ्नो उनीहरूले आफै भन्छन् नेपालीको काम छैन। नेपालीले त्यो भनेको उसलाई काम नदिने भने होइन, उसले काम गर्दैन, सकिगयो। अनि तपाईँको 3000 अरबको प्रडक्सन 10 वर्षमा उसले सकेपछि प्रडक्सन अर्को 5 वर्ष 10 वर्ष हेरेपछि त्यो तिर्न सक्ने अवस्था त्यहाँको प्रडक्सन त यिनीहरूले केही पनि गर्न सक्दैन, होइन, तिर्नै सक्दैन।
ए ऋण त कसैको तिर्दैन नेपालले, सक्दैन।
भनेपछि उसले लिजमा पाउने कि नपाउने तपाईँ के भन्नुहुन्छ? तपाईँ त्यतिखेर हुनुहुन्छ, उसको पैसा तपाईँ 3000 अरब देशको ऋण लाएर तपाईँको देशको इन्फ्रास्ट्रक्चर बनाइदियो, अन्य उसको पैसा लागेको लान पाउने भन्नुहुन्छ कि नलान पाउने हुन्छ? तपाईँ सक्नुहुन्न भने हो तपाईँ मेरो देश, म त त्यतिखेर रहँदिनँ होला, तपाईँहरू त्यो दिन देख्नुहुन्छ त्यो कुरो।
त्यो त स्वाभाविक हो नि, उसले चाहिँ असुलिहाल्छ नि।
मैले आज केपीजीलाई, माननीय केपीजीलाई, तपाईँलाई सम्माननीय भन्छु म, माननीयदेखि भन्दैन, जनताले चुनेको पद हो माननीय म भन्छु, संविधान अनुसार भने हो, तर संविधान अनुसार ऊ प्रधानमन्त्री होइन, रामचन्द्र राष्ट्रपति होइन भनेर हिँडेका छन्। मलाई राखुन् न बाबा, त्यो एउटी बच्चीलाई लगेर 30 वर्षकी बच्चीलाई लगेर उखानेको गुखाने भनी भनेर लगेर चुन्ने मान्छे मलाई लैजाउन सक्छन् भने हैसियत छ भने केपी ओलीको, शेरबहादुरको अथवा प्रचण्डको। त्यस कारणले यिनीहरूको कथातिर नलाग्नुहोस्।
नलागौँ। अब कथा के हो त टङ्कजी?
अब कथा भनेको यसो देखाउँदै देखाउँदै अब तपाईँलाई अर्को कुरो पनि डेन्जर, काङ्ग्रेस तलमाथि हुँदैन, काङ्ग्रेस टुट्दैन, शेरबहादुर जति नै बल गरे पनि त्यो शेखर भन्ने जन्तु र त्यो हाम्रो चाहिँ डाक्टर सुनिल शर्मा भन्ने यिनीहरू केपी ओलीका सत्ता पुर्याउन पठाएका शेरबहादुर नजानु उनीहरूले हो त, हो कि होइन?
हो, अब शेखर कोइरालालाई माओवादीसँग काङ्ग्रेसले सहकार्य गरौँ भने पनि हुँदैन, ओलीसँग काङ्ग्रेस सहकार्य गरौँ भने पनि हुँदैन, कसैसँग सहकार्य गर्दा हुँदैन शेखर कोइराला।
हो, कसैसँग हुँदैन, हुँदैन।
आज विद्या भेट्न पुगे फेरि विद्या भण्डारी, शेखर कोइराला, पुष्पकमल दाहाल प्रचण्डको एउटा नयाँ मोर्चा खुलो भन्ने अहिले आइराखेको चर्चा बजारमा।
होइन, सुने मैले बाबा, म पनि यसो मोबाइल लिएर हेर्छु, त्यो एकछिनको त्यो केही पनि चल्दैन।
लु त टङ्कजी, यसको चिरफार गरौँ, के हो यो?
एउटा के छ भने कुलु भनेको यदि केपी ओलीले निकालिदियो भने पनि काङ्ग्रेस सकियो, अनि आफै शेरबहादुर निक्ल्यो भने पनि काङ्ग्रेस सकियो। कसरी भन्नुहुन्छ थाहा छ? 30 दिनको म्याद त हुन्छ विशेष विश्वासको मत लिने, भोलिपल्टै अर्को सरकार बन्दैन केपी ओलीले निकालिदियो काङ्ग्रेसलाई निकालिदियो भने। तर र 30 दिनभित्र 10 दिनका दिन कुनै त्यस्तो हार्डकोरको गृहमन्त्री राखेर काङ्ग्रेसका जति जम्मै चाहिँ रवि लामिछानेको भन्दा त ठुल्ठुला केस छन् नि त काङ्ग्रेससँग, भोलि लगेर त्यहाँ हालिदिएपछि सकियो काङ्ग्रेस।
एकदम गतिला छन् केस त
र त्यो अवस्थामा रेडी छ भनिहालेँ नि।
हाल्नलाई फाइल रेडी छ।
त्यस कारणले काङ्ग्रेस आफै छोड्ने, शेरबहादुरको पक्षको छोड्ने पक्षमै छैनन् र यिनीहरू शेरबहादुरलाईबाट काङ्ग्रेस फुट्ने गरी शेखरजी तयार छैनन्। शेखरजी ऊ फिजिसियन डक्टर हो, राम्रो डक्टर हो, मैले चिनेको छु, not political. म उसलाई 35 सालदेखि चिन्दछु, रङ्गेली रोडमा ऊ चाहिँ क्लिनिक खोलेर बसेदेखि, आजको होइन। शेखर ऊ छ, उसँग के बुद्धि छ? मेडिकलको बुद्धिको विषयमा म टच गर्दिनँ, तर न इकोनोमिक छ न राजनीतिक छ। अब त्यो केशवको छोरा हुनाले अब यहाँ कोही भएन अलिकति बोल्ने केशव उसको त्यो बेमी गरे हो, शेखरसँग केही पनि छैन। म अहिले तपाईँका मेरो देशका तपाईँका नेताहरू टङ्गजी मसँग वार्ता गर्न आउनुहोस् भने म जाँदिनँ, किनभने अब अलरेडी फेज आउट भइसके, यिनीहरूबाट केही पनि हुँदैन। त्यस कारणले अबको देशको चाहिँ परिवर्तन भनेको यो व्यवस्था राखेर यहाँ भएका प्लेयर चाहिँ 50 वर्ष माथिका सबै आउट गर्नुपर्छ र गर्न सजिलो छ।
कसरी हुन्छ त्यो?
कसरी भनेको त्यसको व्याख्या म गर्दैन। सिङ्गल रोड जसरी राजा ज्ञानेन्द्रका घाँटीमा डोरी लाएर यो निर्णय गर्त, नभए भोलि हामी चाहिँ कम्पाउन्ड फोरिदिन्छौँ भनेर वैशाख 11 गते 63मा त्यो नहुने खालको संसद पुनर्बहाली गरे, त्यस्तै अहिले चाहिँ हुने खालको हुन्छ। दुईटा मान्छेका घाँटीमा डोरी लाउनुपर्छ, त्यो नाम नसोध्नु, तपाईँलाई अलिअलि थाहा छ। लाएर तिमी यो गर्छौ गर्दैनौ, नभए तिमी सकिन्छौ भन्ने बित्तिकै भोलि डोरी लाउने बित्तिकै यी सबै जान्छन्।
त्यो त एमसिसीको सवालमा लीलामणि पोखरेलले भनेका पनि थिए, ज्यानै जाने भएपछि यो गरियो भन्ने मसँगकै कुराकानीमा उनले भनेका थिए। तपाईँले भने जस्तो भयो भने त त्यो हुन्छ, तर त्यो गर्ने कसले? सबै दलका झोले कार्यकर्ता छ,
गर्ने भन्ने होइन होइन होइन, तपाईँले भनेको कुरामा म होइन होइन, यहाँ गर भन्ने कहीँबाट फाइदा हुने मान्छेले फाइदा हुने टोटल उसले है यहाँ के आवश्यकता छ।
गर्ने कसले? त्यो दाम्रो लाएर यहाँ गर भन्ने कसले?
र एसियाको चारवटा देशको अर्को पनि प्लान छ कि हामीले अब विश्वमा क्रिस्चियनिटी भइसक्यो, मुस्लिम र अफ्रिकनको मूलको भएर यो हिन्दूको तोको पुरै यो 1 अरब 10 करोड पुरै खाइदिने भए अबको कमिङ 10 वर्षलाई 10 इयर्समा त्यसको मुभ गरेर हिन्दुत्वको हिन्दू राष्ट्र कायम गरेर त्यसको सदस्यता 4-5 वटा देशको नेटवर्क तयार भएछ। त्यो गर्ने बित्तिकै गरिदिने मान्छेले तुरुन्त गर्छ, के गर्दाखेरि यो बटन थिच्छ त एकछिनमा भोलि हिन्दू राष्ट्र त्यहाँ हुन्छ, युपी हिन्दू प्रदेश हुनसक्छ, अब मध्य प्रदेश हुनसक्छ, महाराष्ट्र हुनसक्छ, गएर बिहार हुनसक्छ। चारवटा प्रदेश त अलरेडी छ, त्यसमा पाँचवटा प्रदेश चाहिँ पश्चिम बङ्गाल पनि हो। 29वटा मध्ये यिनीहरूको 31वटा मध्ये 5वटाले कोही जनसङ्ख्या यति धेरै छ कि त्यो 90 करोड जति जनसङ्ख्या त यो 5वटामा छ। त्यस कारणले त्यो नेटवर्कमा गएर Mohan Bhagwat, mister Modi, mister Yogi यी 3-4 जना भएर त्योभन्दा बाहिर छन् है। फेरि दुईवटा जुन तपाईँले स्टक होल्डर ठुलो देख्नुहुन्छ नि, परराष्ट्र र चाहिँ गृह भनेको उनीहरू ठुलो स्टक होल्डर होइन। स्टक होल्डर भनेको यो विदिन यो 29सम्म यिनीहरू हुन्। त्यस कारणले हाम्रो देशको परिवर्तन जतिखेर पनि भयो भने तपाईँहरूले अचम्म नमान्नु होला, त्यो हुँदाखेरि सुरु भएको 20 दिनका दिन जम्मै सकिन्छ। र यी साथीहरू जम्मै घेराभित्र राखेर केही दिन खुवाउने, अनि अब बाहिर राख्यो भने त मुद्दाको यिनीहरूको प्रभाव त जम्मै पर्छ भनेर चट्ट राखिदिएर सुई सुई अगाडि लिएर जाने, त्यो कुरो नबन्न सक्ने अलरेडी बनिसकेको छ, एक्टिभेट गर्ने हो त्यो।
अब नि त्यो ठिक छ, त्यो एउटा कुरा होला, त्यो निकासको कुरा तपाईँले भन्नुभयो, तपाईँले बुझ्नु भएको छ, तपाईँले बताउनु भयो साङ्केतिक रूपमा, कतिले बुझ्ने कतिले नबुझ्ने त्यो उहाँहरूको कुरा भयो।
होइन, मेरो बोलेको त भाषा त कसैले बुझ्दै बुझ्दैनन्, त्यो त कुनै कार्य मान्दिनँ नि म।
अब एउटा कुरा, यो एउटा कुरा छ, सतही ढङ्गले हेर्दा पनि नाङ्गो आँखाले भित्री खेलो के छ, रञ्जितले आएर के कसलाई भेटेर कसलाई के सुई लगाइदिए, को कसरी उफ्रिँदैछ, कसले भरेको हावा हो भन्ने कुरा चाहिँ अब भकुन्डो उफ्रेको देखेर हावा कसले भरेको भन्ने त थाहा हुँदैन। तर पनि शेखर कोइराला, पुष्पकमल दाहाल प्रचण्ड, विद्या भण्डारीको जुन कुदाकुद छ नि, यसको केही अर्थ छ, अर्थ राख्छ यसले?
त्यसको अर्थ एउटै राख्छ कि होइन होइन, अहिलेको सत्ता राजनीतिमा विद्याले आधा जति त्यहाँबाट संसद फोर्दिन् भने र यता आउने भए भने लगभग 80% आउँछन् केपी ओलीलाई छोडेर।
अहिलेको सत्ता राजनीतिमा यसले अर्थ राख्छ?
अनि त्यसको प्रधानमन्त्री फेरि पनि अब विद्या भण्डारीको चान्स हुँदैन, फेरि शेरबहादुरले पाउँछु अथवा शेखरलाई छोडेर पाउँछु भनेर शेखर र शेरबहादुरको पहिलोचोटि प्रचण्डलाई हेलिकप्टरमा हालेर आउने मान्छे डाक्टर शेखर कोइराला र हाम्रो चाहिँ कृष्ण सिटौला हुन्। हुनसक्छ शेखरलाई प्रधानमन्त्री बनाएर उनले माने भने, उसलाई प्रचण्डले माने भने शेखरलाई प्रधानमन्त्री दिने भएर विद्याले फुटाउन सक्ने भइन् भने र शेखरलाई प्रधानमन्त्री बनाएर अधिकांश सिट चाहिँ आफूलाई राखेर फेरि अब यही फुटाउँछु भन्ने जनार्दन शर्मा जस्तोलाई बृहत सेकेन्ड म्यान दिएर राम्रोसँग गरेर केपी ओलीलाई थिच्न यिनीहरूको एकत्रित हुन खोजिया छ। बाहिरी रूपमा त्यो देखिन्छ, तर भित्री रूपमा विद्या त्यहाँ आएकी हुन् भनेर मेरो 100मा 2 मनले मात्रै मान्छ, 98 विचारले मान्दैन। किनभने उनले सिधै पाउने भनेको अब पाउँदा पनि उनलाई सजिलो भनेको अन्तिम चरणमा गएर विद्यालाई छोडिदिउँ चाहिँ अध्यक्ष सक्यो।
सम्झौता है, 2 मिनट उभिएर, र प्रधानमन्त्री फेरि केपी ओली हुने अर्को, सक्यो नि त।
सक्यो।
हुन खोजेको पनि त्यही हो। र विद्या प्रधानमन्त्री भएपछि राष्ट्रपति केपी ओली 76 वर्षदेखि 81सम्म राष्ट्रपति खाने, बस। राष्ट्रपति अरू जस्तो राष्ट्रपति होइन उता फेरि केपी ओली त। शेरबहादुर गिरिजाप्रसाद हुनु र केपी ओली राष्ट्रपति हुनु सबै डराए हुन्छ, उनीहरूले त चलाउने हो, संविधानमा जे लेखिया छ त्यो हुँदैन।
हुँदैन।
त्यस कारणले एउटा कुरो तपाईँहरूले बुझ्न के बाँकी छ भने यो देशमा तपाईँहरू बुझ्नुहुन्न, यहाँका वरिष्ठ वकिलहरू संविधानविद बुझ्दैनन्, कानुनका बुझ्दैनन्, बुझी नबुझिया होइन फेरि मैले बुझ्ने भाषा बोलेको छु नि, तर होइन त्यो त्यो पनि होइन भनेर बुझिदिनुहुन्छ। रियालिटी चाहिँ त्यही हो कि यिनीहरूको अन्तिम खेल त्यो हो। त्यो हेर्न चाहिँ अब चुनावसम्म महाधिवेशन हेर्नु पऱ्यो नि त एमालेको। त्योभन्दा अगाडि मेबी पोसिबल विद्याका पल्ला भारी भएर 78 जनामा अब आधी जति निर्वाचित आए, 40 जति आए भने ती जति मनोनितवाला छन् नि 40-42 जना, तिनीहरू सबै आउँछन् विद्याका, फेरि लेडिज जम्मै आउँछन्। त्यो अवस्थामा केपी ओलीले फेरि हात उठाउनुपर्छ।
लाल सलाम भन्ने दिन आयो भने
होइन, हात उठाउनुपर्छ, म सकिनँ है केपी हाम्रो क्याबिनेट त्यतिखेर भन्नु।
र त फेरि जनता क्रान्ति भन्ने दिन आइगयो भने अब जब अप्ठ्यारो हुन्छ अनि क्रान्ति जनता भन्न थालिहाल्छन् नि कङ्ग्रेसका नेता त।
र त्यो हिसाब किताबमा यिनीहरू हिँड्या हुन्। त यो कुनै पनि मान्छे मिडियाका साथीहरू किन हिँड्छन्, महाधिवेशनको नोमिनेसन र रिजल्ट नहेरी त्यति हेर्दा पनि यिनीहरू पछाडि मिल्छन् गएर फेरि। किनभने विद्या भण्डारी एउटा अब जीवराज आश्रितको श्रीमती अलि बढी जान्ने हुन् विद्या भण्डारी भन्दा, अलिक चलाक हुन् अनि अलिक बौद्धिक हो जीवराज आश्रित।
विद्या भण्डारी भन्दा
ती कहाँ छन् त? है रह्यो मदन भण्डारीले यो देशको बीज रोप्या हुन्, गिरिजाप्रसाद र मदन भण्डारीले यो जुन अहिलेको क्राइसिसको बीज,
देशको होइन, यो गण यो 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 व्यवस्थाको
यो व्यवस्थाभित्रको खराबको बीज रोपेका गिरिजाप्रसाद र मदन भण्डारीले नै हो।
कसरी जननेता मदन भण्डारीको बहुदलीय जनताको जनवादले अहिले यो स्थिति भयो भनिरहेछन् त।
कसरी?
बीज कसरी रोपे मदन भण्डारीले, कस्तो बीज रोपे बताउनुहोस् त तपाईँको समीक्षा।
यही कुरा तपाईँ जस्ता पत्रकारहरू कस्तो बीज रोपे भने तपाईँलाई पहिलो संसद बसेको 23 दिनका दिन यो व्यवस्थालाई 3 महिनाभित्र फालिदिन्छु भनेर 83 जना संसद र भएका उनीहरूका ब्लकका कर्मचारी लिएर आन्दोलन गर्दा कतिजना मान्छे पाएर त्यो परिवारले कति पैसा पाए हिसाब खोज्नुहोस् तपाईँहरू पत्रकार। र त्यो बीज रोप्दै जाँदाखेरि यिनीहरूको यति ठुलो आन्दोलन भयो कि त्यहीको घोलमिलमा हाम्रा स्वर्गीय गणेशमानजी पनि मिसिए, मदन भण्डारीको वेटतिर गए, गिरिजाप्रसादजी पैसा तान्दै गए, गिरिजाप्रसाद कहाँ चाहिँ हाम्रा चाहिँ गणेशमानजी चाहिँ पनि अलिअलि लोभ गर्न त्यसैमा आउँथे, त्यसमा गिरिजाप्रसादले दिएनन् अनि उनले गिरिजाप्रसादको विरोध गर्दै गए, भतिजो बढाउँदै। त्यो भित्रको नाटक त म त 2045-46 सालदेखि हेर्छु भनेको हो। म उहिले रिटायर हुन्थेँ यिनीहरूबाट, अहिले कामै नलाग्ने हाम्रो मोहनचन्द्र अधिकारी जस्तो हुन्थेँ र म अहिले बाँचिरहेको छु कि देश बचाउँछु भनेर। त्यस कारणले यी मदन भण्डारी र गिरिजाप्रसादको झगडाको जड चाहिँ बहुदलीय जनवाद भन्ने मान्छेले त यसै अन्तर्गत निर्वाचन गर्न गएर एकदम सशक्त विपक्षी भएर त्यो सत्तालाई लिनुपर्नेमा चाहिँ यिनले यसरी ध्वस्त गरे कि केही गर्न दिएनन्। टेलिफोनको बुँद अनि संसदका माइक्रोफोन माधवजीले तोड्या हुन्। त्यस कारणले यहाँ कसैले ऐन कानुन नियमको पालना गर्नु भने अख्तियारले गर्दैन, कसैले गर्दैन, कसैले गर्दैन भनेपछि यहाँ राजनीतिक छ भनेको राज्यको ऐन कानुन त्यो हुनै सक्दैन, यो वाहियात कुरा हो। रह्यो शेखरको प्रधानमन्त्री दिन चाहिँ विद्या भण्डारी वेट पुग्यो भने है, यिनीहरूको जम्मा 78 जनामा 40 जना जति निर्वाचित र ऊ भयो भने लास्टमा हुँदैछ मदन भण्डारीको हो, लु केपी कमरेड तपाईँ मान्नुहोस्, तपाईँ राष्ट्रपति हुने, मदनमा अहिले यो चयन भनेर यिनीहरूको यो पनि सेटल हुन्छ, तपाईँ राष्ट्रपति विद्या भण्डारी प्रधानमन्त्री हुने भनेर यिनीहरूको सेटल हुन्छ। र भित्र दुईजनाको भएको पनि त्यही छ, दुईजनाको, अरूमा छैन। अनि यसरी भाग लागेका छन्, भएको त्यो हो। अब यहाँका साथीहरू के केला भयो भनेर को को होलो त्यो कान्तिपुरदेखि लिएर सारा तपाईँहरूले गर्नु त स्वाभाविकै हो नि बाबा, तपाईँहरू कान्तिपुरभन्दा त कति तल छायामा हुनुहुन्छ नि त। उसले गरिदिने अर्काले गरिदिने। अनि त्यो रञ्जित रे भनेको चिन्नु भएको छ तपाईँ? रञ्जित रे भनेको नितान्त कङ्ग्रेस आईको मान्छे, यहाँ आएर कसरी भान्ने हो त्यसरी भान्ने हो। अनि यहाँ चाहिँ अर्कालाई बोको अर्कालाई बोक्यो भनेर ऊ बोकाइमा हिँड्ने काङ्ग्रेस आईका मान्छे काङ्ग्रेसका मान्छे शेखर हिँड्ला, तर विद्या भण्डारी प्लस एमालेका ब्लकका मान्छे, केपी ब्लकका मान्छे हिँड्दैनन्। किनकि केपी ब्लकको अथवा एमाले ब्लक भनेको नितान्त काङ्ग्रेस आईको छायाभित्रको अहिले पनि हो, अस्ति पनि हो र अब पनि त्यसैमा आशामा बसिरहेको छ। एमाले नसकिन्जेल त्यो ब्लक रहिरहन्छ, काङ्ग्रेस आईको ब्लक। त्यस कारणले काङ्ग्रेस आईका ब्लक आएर यहाँ केही गर्दाखेरि मलाई आश उठ्छ। त्यो व्याख्या गर्छन् ठुला एकजना यहाँ बस्नेतजी छन्, श्याम बस्नेत, मभन्दा 2 महिना जेठा रहेछन्। त्यो सुरेन्द्र बस्नेतको आफ्नै काइँलो दाईको छोरा हो, वीरेन्द्रको बडाबाबुको छोरा। अनि यिनीहरूको परिवारसँग जान्दा छु। अनि दुई चार एक दिन कुरा भयो मेरो 5-7 मिनट, अब श्यामजी मसँग हटिहाले।
ठिक छ, त्यो विचार आफ्ना आफ्ना हुन्छन्, हेर्ने दृष्टिकोण आफ्नो आफ्नो हुन्छ, विषय विज्ञता आफ्नो आफ्नो हुन्छ, त्यो ठिकै छ। तर टङ्क सर, अब सम्भावना के हो त? ठ्याक्कै राजनीति अब सुधारको बाटोमा कहिले जान्छ? यिनीहरूकै कुरा गरेरै जुनी काटिरहनु पर्ने हामीले?
होइन होइन, सुधारको बाटो मैले भनिसकेँ, विकास होइन
यो देश विकास कहिले हुन्छ? रोजगारीको अवसर कहिले हुन्छ? जीवधनको सुरक्षा कहिले हुन्छ?
होइन,
हामीले यो देशको राजनीति चाहिँ राजनीति हो है भने जस्तो राजनीति कहिले हुन्छ बताइदिनुहोस् त।
तपाईँको त्यो दिन अब 2-4 महिनामा आएन भने 2-4 महिनाभित्र त्यो चेन्ज भएर व्यवस्था चेन्ज हुँदैन है। फेरि व्यवस्थाको विषयमा म बोल्दै बोल्दिनँ मल्टिपार्टीको। यी 5-7 जना 4-5 जना मान्छेलाई डोरी लगाएपछि 500 जना मान्छे जान्छन्। त्यो अर्डिनरी ज्ञानेन्द्र गए जस्तो मात्रै जाँदैन नि यहाँ।
जाँदैन।
यी 4-5 जना मान्छेलाई डोरी लगाइसकेपछि डोरी लाउने कुनै ऐन कानुन नियम र संविधान न्यायले लाउने हो, व्यक्तिले लाउने लाठाको कुरोले होइन। म न्यायका कुरा गर्छु, संविधानका कुरा गर्छु, म फाल्टो त्यो आउटको कुरो गर्ने मान्छे होइन र गर्नेवाला पनि छैन। र यो संविधानका खराबी छन्, नभएको होइन, तर यसलाई यो सुधार पनि हुँदैन। संविधानको धारा 274को 1 पढ्नुहोस्, कण्ठ गर्नुहोस्, हेरिराख्नुहोस्। यिनीहरूले संविधान दुई तिहाईले पनि चेन्ज गर्न पाउँदैन। सम्म जनताका सार्वभौम सत्ता बनेको त्यो सङ्घीय सार्वभौम सत्ता हो, 275 जना संसद सार्वभौम सत्ता हो, यिनीहरूले चेन्जै गर्न सक्दैन त्यो संविधान। अनि तपाईँहरू ताली ठोक्दिनुहुन्छ, हो गरे, उनीहरूको अधिकार भयो भनेर। संविधानमा लेखेको बाहिर गएर गर्ने कुरो जम्मै कुरो गर्छन्, त्यो भित्रका कुरा यिनीहरूले केही पनि गर्न सक्दैन त्यो भित्र रहेर। र त्यस कारणले यसको बटन लाइन फेरि पनि हो, जनमत सङ्ग्रहको नेपालमा विकल्प छैन र 2-4 महिनाभित्र त्यो आउनुपर्छ। र कसैले ल्याइदिने हुन्, कसैलाई यिनीहरूलाई पहिलेको जस्तो जम्मै दौडधुप गर्नु पर्दैन। काहीँ गएर तिमीहरू असंवैधानिक गतिविधिमा हिँडिरहेछौ है, तिमीहरूको राजदूत फिर्ता आजका मितिदेखि तिमीहरूको संविधानको फलाना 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 र तिमीहरूको राष्ट्रपतिले स्वीकृत गरेका ऐन कानुन पास हुँदैन, ती त्यो पास हुँदैन है। ऊ असंवैधानिकको भनिदिने एक ठाउँबाट भनिदिने बित्तिकै यहाँ त सबै कोल्याप्स हुन्छ नि। त्यो दिनको नेतृत्व त कसले गर्छ त? नेतृत्व गर्ने त एउटै मान्छे हुन्छ। बौद्धिक रूपको नेतृत्व, सरकारको नेतृत्व फेरि त्यो कल्पना नगर्नुहोस्। बौद्धिक नेतृत्वको नेतृत्व गरेपछि एउटा बौद्धिक मान्छे पनि छ यहाँ, मभन्दा 2-4 वर्षै जेठो बौद्धिक नेतृत्व बोकेर हिँड्ने नेतृत्व छ। उसले नेतृत्व गर्ने बित्तिकै काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी सबै मान्छे त्यहीँ एकै ठाउँ हुन्छ। क्ल्यापिङ गरेर एकदम देउता भयो। जस्तो कि एज लाइक ज्ञानेन्द्रलाई 2063 साल जेठ 4 गतेका दिन घोषणा गर्दा टेबल जसरी ठोकिया थियो नि, त्यहाँ कोही विरुद्धमा एउटा थियो त, त्यो सिनारियो देखिन्छ।
थिएन
त्यो म पर्खेर हिँडेको छु नि, पसिना गरेर ब्याग ब्याग गरेर।
भनेको अब त्यस्तो खालको एकदम जादुगरी ढङ्गले विषय आउँछ।
त्यो आएन भने तपाईँको यही स्थिति हो। अलि मैले भने नि, यो घटाको जुग चलेर कसले कति कति दिएर चलो भने सत्ता 10 वर्षभित्र उसले निर्माण सुरु गर्छ, बिआरआई हुन्छ, बिस्तारो गर्छ। तपाईँ बिआरआईको काम कसरी गरिदिनुहुन्छ? तपाईँ त बहुत विकास प्रेमी कुरा गर्नुहुन्छ। हाइपोथेटिकली तपाईँको पैसा लिएर 2 वर्ष अगाडि नारायणघाट फुटबल सक्नुपर्नेमा अर्को 526 दिनको भनेपछि अर्को वर्ष पनि मेरा नेपाली जनताले अब त्यो नारायणघाट मुङलिङको नारायणघाट फुटबलको त्यही दुःख बेहोर्नुपर्छ, नेपाल अधिराज्यका सबैले बेहोर्नुपर्छ। अनि तपाईँको गएर फास्ट्यागको स्थिति हेर्नुहोस्, 30% भएको छ, उनीहरूले त्यो कहिले बनाउँदैनन्, त्यो 200को 400 अरब लिन्छन् भने तपाईँलाई त दिनदिन लुटिरहेछन् मास्टर कम्युनिस्टका नाममा देखाएर है सफ्ट तपाईँले देख्दा विकास गरिदिएको देख्नुहुन्छ, त्यहाँ लुटिरहेछन् उनीहरूले। यो अवस्था बुझ्ने नेपालीको यहाँ सङ्ख्यै नभएको। अब हामीले सक्दैनौँ, सकियो नि। तपाईँ त्यही भन्नुहुन्छ, अर्को त्यही, हामी सक्दैनौँ। सक्ने मान्छे एउटा छ हिँडिरहेछ, प्राणहरू बाँचुँदाखेरिमा के गर्ने त त्यो मान्छेले त्यही काम गरिरहेछ, पार लाग्छ भनेर गरिरहेछ। अहिले पनि 1% शङ्का छैन।
हवस् टङ्कजी, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद, समय दिएँ, नेसनका कुरा, भविष्यका कुरा, 50औँ वर्षका कुरा भन्न पाएँ, धन्यवाद।
हुन्छ।